तपाईँले आफैले चाहिँ अभिनय जति गर्नुभएको छ नि, त्यो अभिनय आफैलाई चित्त बुझ्यो कि बुझेन?
अब सबै चित्त त कहाँ बुझ्न सक्छ, कता कता त अब त्यो कमी कमजोर भइहाल्छ होइन, तर पनि ठिकै छ।
आफ्नो अभिनय, आफ्नो भूमिका चाहिँ होइन, जुन खालले चाहिँ प्रस्तुत भइया छ, राम्रो गरेको छु जस्तो लाग्यो कि लागेन तपाईँलाई चाहिँ?
खुसी नै अब दर्शकहरूले होइन मन पराइरहेको छ भने त्यो नै ठुलो कुरो होइन, राम्रो छ।
नमस्कार, स्वागत छ मेरो प्राइम टेलिभिजनमा, म सन्त कुमार। दर्शकहरू, लामो समयदेखि प्रतीक्षा गरेको एउटा समय सकिएको छ। दर्शकहरूले प्रतीक्षा गरेको अर्थात् थारू समुदायले, थारूका बस्ती बस्तीले कुरेको एउटा फिल्म रङ यति बेला सबै तयारी पुरा गरेर आजदेखि च्यारिटी शो अर्थात् दर्शकसम्म आइपुगेको छ र अबको केही समय लगत्तै दर्शकहरूले रङ फिल्म हेर्न पाउनेछन्, रङ फिल्मको कथालाई बुझ्ने मौका पाउनेछन्, रङ फिल्ममा खेलेका कलाकारहरूको अभिनय हेर्ने मौका पाउनेछन्। आखिर रङ फिल्मभित्रको रङ कस्ता कस्ता छन्, यी दृश्य देखाउन आज हामी चितवनको नारायणी चलचित्र हल मन्दिरको परिसरमा आइपुगेका छौँ। दर्शकहरू, अब केही समय लगत्तै चितवनका गाउँ गाउँबाट, बस्ती बस्तीबाट थारू फिल्मलाई माया गर्ने दर्शकहरू यो हलसम्म आउने क्रम जारी नै छ र हामी यहाँको माहौललाई तपाईँलाई देखाउनेछौँ। दर्शकहरूको उपस्थिति, दर्शकहरूको प्रतिक्रिया र के भन्छन् कलाकारहरू पनि, यी सबै एकपछि अर्को गर्दै तपाईँलाई देखाउँदै जानेछौँ। हामीसँगै रहनुहोला।
रावण कत्रो चलाक हको, कत्रो बुद्धिमानी हको।
कोने हलाई रे तुई?
सबभन्दा पहिला चाहिँ तपाईँलाई आजको फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म समग्रमा भन्नुपर्दा राम्रो लाग्यो मलाई, किनकि यो जुन अब नयाँ अहिलेको हाम्रो भाइहरूले जुन जमर्को गरेको छ, एउटा कोसिस गरिरहेको, त्यसमा अलिकति टेक्निकली कुराहरू भाषै छ, त्यो गरी बुझ्न उहाँहरूलाई अलिकति टाइम लाग्ला, र समग्रमा राम्रो छ फिल्म।
सबभन्दा अलिकति बढी चाहिँ दर्शकले रुचाउन सक्ने चाहिँ गीत पक्ष लाग्यो कि या चाहिँ कथावस्तु या चाहिँ अभिनय, कुन चाहिँ अलिक बढी निखार रहेछ यसमा?
गीत भन्दाखेरि कथावस्तुमै एडजस्ट भएको गीतहरू छ त्यसमा, अब इक्वल दुइटै राम्रो छ, त्यो बेस्ट चाहिँ गएको छ, त्यो राम्रो हो।
दर्शकले चाहिँ यो चाहिँ अझै के भइदिएको भए अझ रुचाउँथ्यो होला?
यसमा अब भन्नै पर्दा अनेस्टली जुन एउटा चिजलाई फोकस गर्नुपर्ने, जुन एउटा अब यसको टाइटल रङ भन्ने जुन चाहिँ colour, life is a colour, त्यसमा के के उतार चढाव आउन सक्छ भन्ने कुरा त्यसलाई चाहिँ अलिकति निचोड्न सकेन भन्ने कुरा म चाहिँ यसमा चाहिँ पोइन्टेड गर्छु नै, अझ राम्रो हुन सक्थ्यो त्यसमा।
नामलाई चाहिँ अलिकता
नाम अनुसारको अलिकति त्यसमा हुनुपर्ने चिजहरू अलिकति चाहिँ फितलो लाग्यो मलाई।
हस्, धन्यवाद।
हस्।
मेरो नाम मनिता महतो हो।
कहाँदेखि आउनुभयो?
म पदमपुर कालिका 3बाट।
कस्तो लाग्यो आज फिल्म चाहिँ?
राम्रै छ, सबै कलाकारहरूले राम्रोसँग गर्नुभएको छ, मेहनत गर्नुभएको छ होइन। म चाहिँ खास गरी के अरे चयन फौजी भन्छ।
अनि किन पछाडि पछाडि सर्दै जानुभयो? वहीँ हलभित्रै छिर्ने विचार छ क्या?
होइन, छिरेर आइसक्यो, अब नछिर्ने।
अब सबभन्दा बढी मन परेको चाहिँ किन चाहिँ हो यसो?
सबभन्दा बढी के भन्नु र, सबै राम्रै छ।
राम्रै छ होइन? हस्, ल धन्यवाद। सबभन्दा पहिला परिचय दिनुहोस् त।
म अब के भनौँ, कलाकारको दिदी रोहित सिंहको अब फिल्मको के नाम छ, नामै बिर्सेँ।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
फिल्म त राम्रो भयो, अलि त्यो अलिअलि डिस्टर्ब आएर त्यो त अलि राम्रो लागेन। अब टिफिन हुँदा पनि एक घन्टा कुर्न पऱ्यो, अलि त्यही नराम्रो। अब थारू फिल्म पनि यतिको राम्रो हुने कि एकदम राम्रो हो होइन। अब योभन्दा अझै राम्रो बनाउनु पऱ्यो।
हस्, धन्यवाद। सबभन्दा चाहिँ फिल्म हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
सर्वप्रथम सब दर्शकलाई मेरो नमस्कार। फिल्म चाहिँ मलाई राम्रो लाग्यो। हामी उपत्यका बाहिरबाट पनि र हाम्रो यो कल्चर पनि देखाउन र झल्काउन र बुझाउनको लागि यो फिल्म चाहिँ राम्रो बनेको छ र राम्रै छ।
ए, अब चाहिँ यो फिल्म अझ यो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो लागेको छ कि?
ए होइन, यस्तो कुरामा चाहिँ के छ भने यो हाम्रो जुन संस्कृति र हाम्रो यो कल्चरको विषयमा यो देखाएको छ, त्यसमा चाहिँ अलिकति ड्रेसअपहरू चाहिँ अलिकति कमी छ, त्यही पनि सङ्ग्रहमा चाहिँ राम्रै छ। ठिक छ, धन्यवाद।
समग्रमा चाहिँ फिल्म आफैले बसेर पनि हेरियो होइन?
हजुर।
सरस्वती कस्तो लाग्यो आजको सो चाहिँ?
फर्स्टमा त सबैलाई नमस्ते, सम्पूर्ण दर्शकहरू। आज अब हलमा आफै पनि हेऱ्यो फिल्म, दर्शकहरू पनि हेरे सबैजना है। एकदम खुसी लाग्यो, राम्रो छ फिल्म, राम्रो बनेको छ। दर्शकहरू पनि एकदम रुचाइदिनु भयो, खुसी लाग्यो।
ए, आफ्नो अभिनय, आफ्नो भूमिका चाहिँ होइन, जुन खालले चाहिँ प्रस्तुत भइया छ, राम्रो गरेको छु जस्तो लाग्यो कि लागेन तपाईँलाई चाहिँ?
लाग्छ एकदम खुसी नै। अब दर्शकहरूले होइन मन पराइरहेछन् भने त्यो नै ठुलो कुरो होइन, राम्रो छ।
तपाईँको त यो पहिलो नै फिल्म होला होइन?
हजुर, पहिलो फिल्म हो।
पहिलो फिल्मकै जुन अभिनय छ, हामीले पनि सरस्वती बसेर हेर्दाखेरि त्यो अभिनय चाहिँ साह्रै चाहिँ एक खालको आश लाग्दो पनि छ होइन?
हजुर।
आगामी दिनमा अझै सफलताको शुभकामना पनि दिन चाहन्छौँ। र अलिकता सरस्वती छेउछाउमा बस्नेहरूले पनि दिएको प्रतिक्रियाहरू कहाँनिर चाहिँ अझै राम्रो भइदिएको भए अझ राम्रो गर्न हुन्थ्यो भन्ने त्यस्तो चाहिँ केही प्रतिक्रिया बुझ्नुभयो?
अहिलेसम्म त त्यस्तो प्रतिक्रिया आएको छैन होइन, एकदम राम्रो कमेन्ट आइरहेछ, खुसी लागिरहेछ, त्यही नै ठुलो।
अब चाहिँ भोलिका दिनहरूमा चाहिँ तपाईँलाई यही क्षेत्रमा दर्शकहरूले पाउनेछन्, यो चाहिँ फिल्मबाट, यो फिल्मले केही तपाईँको ढोकाहरू खोलिदियो भन्ने लागेको छ तपाईँलाई चाहिँ?
अवश्य लागिरहेछ है। अब दर्शकहरूले सबैले माया गर्यो भने अब यहाँसम्म म होइन कि मलाई यति विश्वास छ कि होइन, अब मेरो फर्स्ट मुभी नै होइन, अब दर्शकहरूको यति माहौल देख्दा होइन, यतिजना हेरिरहेछन् सबैले, खुसी लागिरहेछ, सबैको राम्रो कमेन्ट आइरहेछ भने अवश्य पनि अर्को मुभीमा पनि देख्न पाउनुहुनेछ।
हस्, तपाईँलाई यो चाहिँ फिल्मको लागि एकदमै बधाई छ, शुभकामना छ हाम्रो तर्फबाट पनि।
नमस्ते।
फिल्म आफै बसेर पनि हेरियो होइन,
हेरियो।
कस्तो लाग्यो खास चाहिँ पर्दामा चाहिँ?
अब पर्दामा चाहिँ आफूले हेर्दाखेरि पनि अलिकति जस अलिक नौलो चाहिँ भयो, जस रमाइलो भयो। जस दर्शक महानुभावहरूले चाहिँ अलिकति आउँदाखेरि चाहिँ अलि रमाइलो सिनहरू आउँदाखेरि चाहिँ सिटी पनि बजाइयो, ताली पनि बजाइयो। त्यसले गर्दाखेरि चाहिँ अलि साँच्चै नै फिल्म त राम्रो बनायो कि जस्तो लाग्यो मलाई।
बढी चाहिँ हलै गुन्जमान भइरहेको थियो, हुटिङ पाइरहेको थियो होइन अघिसम्म?
जस दर्शकहरूले जस च्यारिटी शोमा थोरैजना आउनु भएर पनि जस हल चाहिँ गुन्जमान भयो, जस एकदम खुसी लाग्यो।
अब यो फिल्म चाहिँ सुरु गर्दाखेरि कतिको मेहनत गर्नु पर्यो त्यति बेला?
यो सुरु गर्दाखेरि धेरै मिहिनेत लाग्यो सर, एकदम धेरै। आफूले जस्तो सोचेको थिएँ सजिलो होला कि भन्ने सोचेको थिएँ, तर फिल्म चाहिँ गाह्रो रहेछ भन्ने कुरा चाहिँ फिल भयो एकदम।
अब अन्तिममा यो नारायणी हलबाट सुरु भएको यो फिल्म त अब देशैभरि विभिन्न ठाउँमा प्रदर्शन हुन्छ, कस्तो अपेक्षा गरिया छ?
अपेक्षा चाहिँ जस हेर्दाखेरि चाहिँ आफूले के लाग्यो भने फिल्म चाहिँ साँच्चै नै राम्रो बनिएको रहेछ, जस राम्रो दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ र एकचोटि अवश्य पनि आफ्नो थारू समाजमा बनेको, थारू समुदायमा बनेको धेरै वर्षपछि यो फिल्म बनेको छ, एकचोटि भएर पनि जसरी भए पनि आएर हेरिदिनु होला र मन पराइदिनु होला, किनकि अहिले जसरी आइदिनु भएको छ, हेरिदिनु भएको छ, मन पराइदिएको छ, ताली आएको छ, सिटी आएको छ, जस अवश्य पनि साँच्चै नै फिल्म चाहिँ मन पराइदिनु भएर जानुभएको छ र जानेहरूले पनि फेरि एकचोटि हेरिदिनु होला भनेर चाहिँ बोलाइदिनु होला।
हस्, धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला मैले सबैलाई सोधिरहेको चाहिँ तपाईँ आफै बसेर पनि हेर्नुभयो, कस्तो लाग्यो चाहिँ?
मलाई चाहिँ सबै ठिक लाग्यो, तर बिचबिचमा अड्किने के त्यो चाहिँ मलाई अलि राम्रो लागेन। कतिपय ठाउँमा मेरो डाइलग पनि अलि त्यो भयो क्या, त्यसैले।
त्यो चाहिँ अलिकति प्राविधिक समस्याले गर्दाखेरि हो होइन?
हजुर, त्यो प्राविधिक समस्याले गर्दा नै त्यस्तो भयो, के छैन।
तपाईँले आफैले चाहिँ अभिनय जति गर्नुभएको छ नि, त्यो अभिनय आफैलाई चित्त बुझ्यो कि बुझेन?
हजुर, अब सबै चित्त त कहाँ बुझ्न सक्छ, कता कता त अब त्यो कमी कमजोर भइहाल्छ होइन, र तर पनि ठिकै छ आफूले गरेको चाहिँ।
अब दर्शकहरूसँगै बसेर हेर्नुभयो, अब दर्शकहरूले पक्कै पनि चाहिँ केही काने खुसी गरेको पनि सुन्नुभयो, अब कतिले तपाईँलाई चाहिँ अब राम्रो नराम्रो केही प्रतिक्रिया पनि सुनाए, के भन्छन्?
हजुर, अब त्यो के अरे राम्रोसँग डायलग आउँदाखेरि चाहिँ कहानी जुन जहाँ राम्रो हुन्छ त्यहाँ चाहिँ राम्रो बनिहाल्छ, जहाँ चाहिँ राम्रो छैन भने त्यहाँ चाहिँ नराम्रो बनिहाल्छ। अब उसमा हामी टेन्सन लिनु चाहिँ केही त्यो चाहिँ लिनु चाहिँ पर्दैन जस्तो मलाई लाग्छ कि।
दर्शकहरूको जे होस् राम्रै चाहिँ प्रतिक्रिया पाउनु भएको छ।
राम्रै मलाई लाग्यो अहिलेसम्म चाहिँ।
यसमा चाहिँ तपाईँ चाहिँ अब हिरोको चाहिँ भाउजू बनेर खेल्नु भएको छ होइन?
हजुर,
यो रोल अनुसारको तपाईँको अब भूमिका, तपाईँको अभिनय हामीले प्रत्यक्ष रूपमा हेर्दा पनि एक खालको चाहिँ आश लाग्दो पनि छ। अबका चाहिँ दिनमा यो फिल्मले अन्य ठाउँमा पनि आफ्नो चाहिँ दर्शकहरूसम्म पुग्ला, के चाहिँ अपेक्षा छ तपाईँको चाहिँ?
अपेक्षा अब राम्रै होस् होइन, अरू ठाउँमा जाँदा पनि राम्रै होस्, राम्रै प्रतिक्रिया पाओस्, त्यस्तो चाहिँ म आश गरेको छु दर्शकहरूप्रति। अब के नै अरू भन्नुहोस्,
कति समय लाग्यो नि, कति मेहनत गर्नु पर्यो फिल्ममा,
मेहनत त धेरै गऱ्यो हामीले, 5-6 महिना जति चाहिँ लाग्यो यस यो फिल्म बनाउँदाखेरि चाहिँ। अझ लगभग 1 वर्षै पुग्यो कि।
यो फिल्ममा होइन? ल, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद। तपाईँको यो फिल्म सफल बनोस्।
धन्यवाद हजुरलाई पनि, Thank you, धन्यवाद हजुरलाई पनि।
ल ल, सबभन्दा पहिला चाहिँ यो फिल्मको बारेमा अलिकति बताइदिनुहोस् त,
यो सिनेमा एउटा इन्टरटेनिङ हो होइन, खासै केही पनि होइन, रमाइलो इन्जोय गरौँ भनेर बनाएको एउटा, र इन्जोय मात्र होइन, केही कुरा सिकुन्, केही कुरा बुझुन्, र एउटा गेट टुगेदर गर्ने एउटा विचारले पनि यो किसिमको बनाएको र धेरै पछि पनि बनेको चलचित्र हो यो रङ। अनि यो रङ चाहिँ विशुद्ध एउटा पारिवारिक चलचित्र हो होइन, यसमा त्यस्तो किसिमको कुनै पनि छैन, नकारात्मक किसिमको सोच छैन र परिवारभित्र रहेको घटनाहरूलाई के केसम्म निम्त्याउन सक्छ त, परिवार टुट्न फुट्नलाई के केसम्म हुँदो रहेछ त, छरछिमेक इष्टमित्र जहाँबाट पनि जे पनि हुनसक्छ र सचेत रहिरहनुपर्छ। एकजुट भयो भने कसैले केही गर्न सक्दैन, यदि हामी छरियौँ भने एउटा सानो हावाले पनि उडाएर लान सक्छ भन्ने चाहिँ एउटा चाहिँ थोरै अलिअलि मेसेज दिन खोजेको छ।
मेसेज दिन खोजेको छ। जस्तो अब योभन्दा अगाडि यासमा मर्तुकियाको चाहिँ भूमिकामा तपाईँलाई देखियो, लामो समयपछि थारू भाषाकै फिल्ममा फेरि पनि दर्शकले तपाईँलाई चाहिँ हेर्ने मौका पाएछन्। खास समग्रमा तपाईँको चाहिँ जस्तो चाहिँ यासमा मर्तुकिया भनिन्थ्यो भने यसमा चाहिँ के भनेर हेर्छन् मान्छेले?
यसमा त त्यस्तो अब त्यो मर्तुकिया चाहिँ एउटा इतिहास, एउटा जीवन्त, एउटा अमर भयो त्यो क्यारेक्टर। अब मलाई लाग्छ त्यस्तो क्यारेक्टर अब मेरो लाइफमा आउँदैन होला, पाउँदिनँ होला त्यस्तो किसिमको क्यारेक्टर। यसमा चाहिँ एउटा भाइलाई माया, परिवार, आफ्नो परिवारलाई माया गर्ने व्यक्ति भन्नाको मतलब एउटा स्वार्थी मान्छे, आफ्नो राम्रोको लागि अरूलाई जे पनि गर्न सक्ने त्यस्तो किसिमको क्यारेक्टर हो। एउटा परिवारलाई माया गर्ने एउटा क्यारेक्टर हो यो चाहिँ।
अब यो तपाईँको अभिनय पनि दर्शकले धेरैले रुचाए, हामीले पनि सरस्वती हेर्दाखेरि चाहिँ एकदम फरक खालको चाहिँ र रियालिटीमा चाहिँ ठुलै पर्दाको फिल्म हेरिरहेको जस्तो अनुभूति दिलाउँछ होइन, त्यो खालको चाहिँ तपाईँको भूमिका र अभिनयले। अलिकति अब प्रत्यक्ष रूपमा तपाईँ यो फिल्ममा आबद्धै भएको कारणले दर्शकहरूबाट चाहिँ के अपेक्षा सिङ्गो टिमले गरेको छ?
अब यस्तो छ, टेक्निकली प्रब्लमहरू धेरै हुन्छ, जस्तै एउटाले गर्ने काम होइन, जस्तै भिडियो एउटा बनाउने कलर करेक्सन भिएफएक्स गर्ने एउटा आर्टिस्ट छ, त्यसपछि अडियो डब गर्ने एउटा आर्टिस्ट हुन्छ, एउटा टेक्निसियन हुन्छ, त्यसै गरी आफ्नो पार्टको टेक्निसियनहरू छ। सबैले गर्दा गर्दा यसमा फेरि धेरै भिएफएक्स छ कि। कोही एउटा भिएफएक्स आर्टिस्टले के भन्थ्यो भने, दाइ सिनेमा त खासै गर्नु पर्ने केही छैन, तर धेरै गर्दा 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 थाके सिद्धिनै होइन फिल्ममा, तर फिल्ममा देखिँदैन।
भिएफएक्स देखिँदैन तर धेरै छ भिएफएक्स। त्यस कारणले गर्दा धेरै कुराहरू मिस्टेक भएको छ, किन हतार पनि भयो, गर्दा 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 नभ्याएर हतार भयो। सबैजना निरन्तर खटिरहे, रात दिन रात दिन नसुती नसुती गयो, यहाँसम्म आइपुग्यो। तर यहाँसम्म आउँदाखेरि अलिअलि केही कमी कमजोरी भए दर्शकवृन्दहरूले चाहिँ के सोचिदिनु पऱ्यो भने यो कमी कमजोरी सुरुवात हो, एउटा टेस्ट जस्तै हो यो। अब त्यसपछि अब आउने सोहरूमा चाहिँ यस्तो गल्तीहरू हुँदैन। यो हामीले एउटा ट्रायलको रूपमा यो हेरे मात्रै हो,
एउटा चाहिँ योबाट पाठ पनि त सिकियो नि होइन?
सिकियो कि जे चिज गर्नु समयमा गर्नु, ढिलो नगर्नु अथवा तयारी भइसकेपछि मात्रै पस्किनु भन्ने कुरा पनि एउटा पाठ चाहिँ यो यसले चाहिँ सिकायो।
हस्, अबको दिनमा अब हुने सोमा त पक्कै पनि यो सुधार भएरै जान्छ होइन समस्याहरू?
म त दुई हात जोडेर क्षमा माग्छु, तपाईँहरूलाई धेरै चित्त दुखिया हुनसक्छ होइन, चित्त दुखाउनु भयो होला। यसै युट्युब च्यानलबाट चाहिँ म क्षमा माग्न चाहन्छु। हामीबाट धेरै कुराहरू गल्ती भयो होला, कसैको मनमा ठेस लाग्यो होला होइन। त्यस कारणले गर्दाखेरि ए थारू फिल्म बन्यो, पहिलोचोटि बन्यौँ, गयौँ हेर्न, झन् माया गर्नु गयौँ, तर हामीले नै के के गर्दै के के गर्दै त्यस्तो नसोच्नु होला। हामी पनि तपाईँहरूकै छोरा भाइ नै हौँ, आफ्नै छोरा भाइले गल्ती त गरिहाल्छ नि, गल्ती त मान्छेबाट आउने हो, तर बिस्तारै सुधार्दै जाने, गल्ती गऱ्यो भनेर हामीलाई इग्नोर चाहिँ नगर्नु होला, हामीलाई प्रोत्साहन चाहिँ दिइराख्नु होला, यही आशा छ।
हस्, धन्यवाद। स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो आजको पहिलो च्यारिटी शो?
अब समग्रमा हेर्नुपर्दा त अब त्यो सायद मलाई भन्दा तपाईँहरूलाई बेसी थाहा होला, किनभने तपाईँहरू पनि बसेरै हेर्नुभयो। अब यति मात्र नभएर दर्शकहरूको प्रतिक्रिया पनि लिइसक्नुभयो। अब म आफैले भन्दा चाहिँ अलिकति खल्लो होला कि।
होइन, भए पनि तपाईँ आफैले अब जुन खालको मेहनत गर्नुभयो त्यो खालको चाहिँ परिणाम चाहिँ प्राप्त भयो कि भएन भन्ने हो।
अब समग्रमा भन्नुपर्दा त आफ्नो काम जसलाई पनि राम्रो लाग्छ, तर पनि कतै टेक्निकल मिस्टेकहरू मैले पाइराखेँ होइन। अब यसलाई फेरि एकचोटि सुधार्ने पर्ने देखिराखेको छु म। अब सुधारेर फेरि एकचोटि हलसम्म पुर्याउने मेरो प्रयत्न हुनेछ।
जे भए पनि थारू भाषाको एउटा फिल्मलाई ल्याउनु चाहन्छु नै कुरा हुँदै होइन। जुन खालको चाहिँ प्रयास छ, जुन खालको भूमिका, कथावस्तु सबै चाहिँ प्रशंसनीय नै छ। यद्यपि चाहिँ सानातिना समस्याहरूलाई चाहिँ संशोधन गरेर अगाडि बढ्न सक्ने हो भने सम्भावना चाहिँ रहेछ नि होइन यो क्षेत्रको।
अब सबैभन्दा त सम्भावना बोक्ने भनेको आफैमा हो। म कस्तो गरिरहेको छु, के गरिरहेको छु, यदि आफूमा त्यो सम्भावना छैन भने त्यो पक्कै पनि उपलब्धिमूलक त हुँदै हुँदैन। अब आफूमा सम्भावना छ भने एउटा आँट र विश्वास लिएर अगाडि बढ्यो भने पक्कै पनि राम्रो नै हुनेछ।
अब चाहिँ कथावस्तु, अब गीत सङ्गीत होइन, द्वन्द्व त्यत्तिकै बलियो हामीले देख्यौँ, हामीले पनि हेर्दाखेरि होइन। यो बिचमा पनि अब हुन त थारू समुदायलाई लक्षित गरेर बनाइएको फिल्म, अब थारू समुदाय नै मेन दर्शकहरू हुन्। अझ थारू समुदायको भित्री गहिराइसम्म पुग्न नसक्या हो कि यो कथाले, यो चाहिँ फिल्मले?
पक्कै पनि यो कुरालाई चाहिँ म नै मनन गर्छु। अब भित्री कुराहरूसम्म एउटा पुग्नको लागि सबै कल्चरहरूदेखि लिएर खोतल्नु पर्ने हुन्छ, जसको लागि म आफैलाई योग्य ठान्दिनँ। किन भन्दाखेरि सबभन्दा पहिलो कुरा त हामीले थारू कल्चरहरूको विषयमा रिसर्च गर्नै पर्छ। हुन त म पनि थारू नै हो, तर पनि हामी आजको युवा होइन, आजको युवालाई भित्री कुराहरू धेरै थाहा छैन।
मोडर्न
सिधै भन्नुपर्दा धेरै कुरा थाहा छैन। त्यसको लागि चाहिँ हामीले केही वर्ष कुर्नै पर्ने जस्तो देख्छु मैले। मात्र के त हामी आफै आफैमा कसरी होइन विभेद भइराखेका छौँ त, त्यो कुरालाई दर्शाउने कोसिस चाहिँ गरेको छु।
एउटा डाइलेक्ट चाहिँ अत्यन्तै मन परेको छ। थारू समुदायमा थारूभित्र चाहिँ देखावटी एकता मात्रै छ भन्ने चाहिँ एकदम मन परेको मलाई आफैलाई पनि।
हजुर, वास्तवमै हेर्ने हो भने हाम्रो समाजमा देखाउटी एकता नै मान्छु। किन भन्दाखेरि अब यही रङकै कुरा गर्नु पर्दाखेरि आज हामी हलसम्म ल्यायौँ, समस्त थारूहरूको लागि बनाइएको एउटा भाषा प्रवर्धनको लागि बनाइएको फिल्म हो यो। तर हलसम्म त्यति दर्शकहरू नआउँदा चाहिँ आफैलाई अलिकति असन्तुष्टजनक चाहिँ छु म। यसैबाट प्रमाणित हुन्छ कि हामीमा एउटा देखावटी एकता छ। ल तिमी गर,
हौसला दिने कम छन्,
हौसला दिन्छन् तर सपोर्ट भने गर्दैनन् क्या, साथ दिँदैन।
साथ दिँदैनन् अन्तिमसम्म।
हजुर,
हुन्छ हिराजी, जस्तो तपाईँको रङ फिल्म चाहिँ सफल बनोस्, फेरि पनि राम्रा राम्रा खालका रङ जस्तै अन्य चाहिँ सफल फिल्म बनाउँदै जानुहोस्। हुन त रङ फिल्मले अन्तिममा केही निचोड छोड्या छ, पक्कै पनि यसले चाहिँ भोलिका दिनमा फेरि अर्को भाग निम्त्याउला होइन? यद्यपि सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद सन्तोष सर यसको लागि होइन। तपाईँले हलसम्म आएर यसरी दर्शकहरूको प्रतिक्रिया लिइराख्नु भएको छ, धेरै खुसी लागेको छ। र मेरो प्राइम टिभीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्,
ल, thank you.
दर्शकहरू, यिनै कुराकानी सँगसँगै यिनै प्रतिक्रिया सँगसँगै आजका लागि मेरो प्राइम टेलिभिजनको विशेष श्रृङ्खला यति नै। तपाईँलाई रङ फिल्म कस्तो लाग्यो, अर्थात् रङ फिल्मको बारेमा तपाईँलाई अझ जान्न इच्छुक लाग्छ भने हामीसँग रहनुहोला। हामीले तपाईँलाई प्रत्येक रङ फिल्मका प्रत्येक अंशहरू बिस्तारै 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 तपाईँलाई देखाउँदै जानेछौँ। रङ फिल्मसँग जोडिएका प्रत्येक कलाकार, प्रत्येक पात्रहरूसँग पनि चिरपरिचित गराउँदै जानेछौँ। रङ फिल्म जुन जुन ठाउँमा पुग्छ हामी त्यहाँका दर्शकहरूको प्रतिक्रिया पनि जोड्दै जानेछौँ। रङ फिल्मलाई पुनः एकपटक सफलताको शुभकामना दिँदै यतिन्जेल मलाई हेरिदिनु भयो तपाईँलाई धन्यवाद। र क्यामेरामा साथ दिनुहुने सञ्जय सोल्टरलाई धन्यवाद। म सन्त कुमार बिदा हुन्छु। नमस्कार।
पहाड मौसम पवनक झोंका, हर पल सम्झा सही गजरा।